मोरङको केराबारी 9 देवीझोडा सिरान टोल, जहाँ जरुवा पानीको मुहान मात्र छैन, सिमसार जस्ता अलौकिक स्थान समेत छन्। पूर्वतर्फ लोहन्द्रा खोला, पश्चिमतर्फ चारकोसे झाडी रहेको यो देवीझोडामा यहाँ देवीको थान छेउमा देवीथान सातपत्रे सिमसार रहेको छ, जसको दृश्य आज म देखाउन गइरहेको छु। सातवटा धाराहरू रहेको थियो, तर त्यो धाराहरू अहिले टालिएर त्यो भएर सबै धाराहरू आएको छैन। र यो सातपत्रे सिमसार जहाँ दर्जनौँ युवाहरू, कहिलेकाहीँ त सयौँ युवाहरू विराट चोक, बेलबारी लगायत विभिन्न ठाउँबाट यहाँ पौडी खेलेर गर्मी याममा चिसोको मजा लिनका लागि आउने गरेका छन्। यद्यपि यो ठाउँ संरक्षणको अभावमा छ। यहाँ देख्न सक्नुहुन्छ यो ड्याम लगाइएको जाली लड्न लागेको छ र यो पर्खाल हेर्दा त अहिलेसम्म राम्रै देखिन्छ, तर यहाँ ठाउँ ठाउँबाट पानी लिक भएको कारणले अहिले यो पोखरी भरिएको अवस्था पनि छैन। र यो खास गरी उता उत्तरपट्टिको भागमा यो जङ्गलबाट आएको बालुवा झारपातले पुरिँदै गएको छ। पहिला धेरै यो माथि जति देखाइरहेको छु यो माथिसम्म थियो भने अहिले बिचसम्म मात्र छ। यो संरक्षणको अभाव त्यहाँबाट देख्न सकिन्छ। सिँचाइ, वन कार्यालय, गाउँपालिका लगायतको पटक पटक अलग अलग सहयोगमा स्वर्गीय अशोक सापकोटाको अग्रसरतामा यो सिमसारको ड्याम बाँध्ने काम सुरु भएको थियो। यहाँ सामुदायिक वनले पनि व्यवस्था गर्दै आएको छ। यो सीमादेवी सामुदायिक वनको क्षेत्रमा रहेको छ। म पनि यहाँको एकजना स्थानीयवासी भएको कारणले हामीले पनि पटक पटक सामुदायिक वनसँग यहाँ सार्वजनिक शौचालय बनाइदिनु पर्यो, यसको संरक्षणको लागि यहाँ हिँड्ने ठाउँमा होम पाइपहरू लगाइदिनु पर्यो भनेर पटक पटक भन्दै आयौँ, तर खासै वास्ता भएको छैन, किनभने अहिलेसम्म यहाँ एउटा सार्वजनिक शौचालय पनि छैन। र अर्को सार्वजनिक शौचालय त यो जङ्गलको छेउ किन चाहियो भन्ने पनि लाग्न सक्ला, तर यहाँ यो निकै शक्तिशाली मानिएको र यहाँ वर्षौँदेखि स्थानीयवासीहरूले खास गरी पुज्दै आएको यहाँ सीमादेवीको देवीथान रहेको छ, जहाँ मैले देखाइरहेको छु। यो चाहिँ देवीथान हो र यहाँ पोखरी छ र त्यहाँ देवीथान छ। त्यो हिसाबले एकदमै यो धार्मिक हिसाबले अलिकति सेन्सिटिभ ठाउँ पनि हो। यहाँ फोहोर मैला फालिएको हुन्छ अनि यहाँ राम्रो डस्टबिनको व्यवस्था नहुँदा अब भनौँ न बियरहरू खाने अनि बोतल त्यत्तिकै फालिदिने, यत्रत्र छरिने, फोहोर मैला अव्यवस्थित हुने यस्ता समस्या पनि छन्। यद्यपि स्थानीयवासीले पनि जति गर्नुपर्ने त्यति पहल गर्न नसकेको हुनसक्छ। मैले केही समय अघि केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मेरिङचिङ मगरज्यूलाई यो सिमसारको संरक्षणका लागि बजेट विनियोजन गर्नु पर्यो भन्ने सन्दर्भमा कुरा गर्दा उहाँले स्थानीय बासिन्दाहरूबाट यो सिमसारको लागि बजेट माग दिन पर्यो भनेर कोही पनि नआएको हुनाले यो वर्ष बजेट विनियोजन भएको छैन। तापनि त्यस्तो आयो भने हामी थोरै न्यून बजेट, धेरै त गर्न नसकेला, न्यून बजेट चाहिँ हामी विनियोजन गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। अब यो अर्को सिमसार देवीजोडामै तल्लो क्षेत्रमा बन्दैछ। सिमसार बन्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर सामुदायिक वनले पनि त्यो सिमसार केही तल रहेको त्यो सिमसारमा चाहिँ अलिकति लगानी गरेको, चासो पनि गरेको अवस्था छ। तर यो सिमसार निर्माणको लागि, यसको व्यवस्थापनको लागि, यसको संरक्षणको लागि स्थानीय सीमादेवी सामुदायिक वनले चासो गर्न नसकेको देखिन्छ र स्थानीय बासिन्दाको गुनासो पनि त्यही छ। यो पानी यहाँ जुन देखिरहेछ, यहाँ बगिरहेछ, यो जुन जमिरहेछ, यो जङ्गलबाट आएको जरुवा पानी हो। यो चाहिँ कहीँबाट ल्याएको पनि होइन, यो यहीँ यसको मुहानै यहीँ छ। यहाँ देवीजोडामा चाहिँ अधिकांश स्थानीय बासिन्दाहरूले पिउने पानीको स्रोत पनि यहीँका जरुवाहरूबाटै घर घरमा धाराहरू लगेर प्रयोग गर्ने गरिएको छ। यद्यपि अहिले डिप बोरिङ गरेर माथि डाँडामा ट्याङ्की बनाएर पनि घर घरमा पानी लगिएको अवस्था भने छ। तर यहाँ वर्षौँदेखि स्थानीय बासिन्दाले यहाँ मुहानकै शुद्ध पानी जुन फिल्टर पनि गर्नु पर्दैन, यो पानीकै कारणले स्थानीय बासिन्दाहरू बिरामी हुने अथवा समस्या रोग व्याधिहरू लाग्ने समस्या पनि कम छ। त्यसकारण यो शुद्ध पानी हो भन्ने कुरामा दुविधा छैन। र यो वरिपरि जङ्गल छ, देख्न सक्नुहुन्छ यसरी। अब यतापट्टि यो पार्किङ गर्ने चौर छ र तल्लोपट्टि खेतीहरू छ। त्यसै गरी यो तल देखिरहेको चाहिँ अक्वा खानेपानीको फ्याक्ट्री हो। त्यसै गरी उतापट्टि स्थानीय बासिन्दाहरूको घर छ। यहाँ अहिले शीतल, अहिले यो अत्याधिक गर्मी भइरहँदा म यहाँ आएको छु र यहाँ चाहिँ कुनै गर्मीको महसुस भएकै छैन क्या, मानौँ हामी कुनै पहाडी क्षेत्रमा छौँ जस्तो महसुस भइरहेको छ। यो सिमसारको संरक्षण, यसको प्रवर्धन को लागि स्थानीय सामुदायिक वन, गाउँपालिका र सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस् भन्न चाहन्छु। यहाँ देवीथान जुन ठुलो रुख देखिरहेको छ, यसको फेदमा चाहिँ देवीको थान रहेको छ र यता केही माथि यो अर्को देवीथान पनि रहेको छ जुन दिदी बहिनी भनेर मानिन्छ। यो सिंहदेवीको स्थान, थान भनौँ, देवीथान। यहाँ चाहिँ अब बेला बेलामा बलि दिने, पूजा गर्ने, अब पानी परेन भने पानी यहाँ पूजा गरेपछि पानी पर्छ भन्ने विश्वास पनि गरिन्छ र धेरै शक्तिशाली देवीको रूपमा स्थानीय बासिन्दाहरूले यो ठाउँमा पुज्ने गरेको हामीले थाहा पाएका छौँ। यसरी यो सिमसारबाट बगिरहेको पानी देखाउँदैछु म। यहाँ अहिले धारा जुन बनाइएको थियो पहिले, त्यो धारा चाहिँ अहिले यसरी लिक भएर यसरी ठाउँ ठाउँबाट गइरहेको छ। संरक्षणको लागि यहाँ बजेट व्यवस्थापन नहुँदा स्थानीय बासिन्दाले जति यहाँ सिँचाइको सुविधा पाउन सक्छ त्यो पाउन सकेको छैन। यहाँ अर्को कुरा मैले भन्न भुलेको छु, यहाँबाट चाहिँ यसरी यहाँ पैनी बनाएर यसरी माथिल्लो भेगको लागि कुलोबाट पानी पनि लाने गरिएको छ। तर अहिले त्यो पैनी पनि संरक्षणको अभावमा र यो सिमसारमा पनि पानी माथि नचढ्ने समस्याले गर्दा अहिले स्थानीय बासिन्दाहरूले यो माथिल्ला, खास गरी देवीजोडा सिरानको माथिल्लो टोलका स्थानीय बासिन्दाहरूले सिँचाइ उपभोग गर्न नपाएको, सिँचाइ यो पानीको उपभोग गर्न नपाएको अवस्था छ। र अहिले लोहन्द्रा खोलाको बाढीमै भर पर्नुपर्ने कारण यसपालि ढिलो मात्रै रोपाइँ भएको छ यस क्षेत्रमा। यहाँ मैले देखाइरहेको छु कुलोको अवस्था हेर्नुहुन्छ, यसरी कुलो मर्मत हुन नसकेका कारण फेरि यो ठाउँ ठाउँमा मैले देखिने ठाउँमा मात्रै देखाएको, यो ठाउँ ठाउँमा यसरी छिया छिया भएको छ, यहाँ देख्न सक्नुहुन्छ यसरी। र यहाँबाट पानी जाने अवस्था पनि लगभग छैन। त्यसकारण अहिले यो वर्ष यो सिमसारमा यति ठुलो पानी यसरी बगेर तल्लो भेगमा गइरहेको छ, तर पनि माथिल्लो क्षेत्रमा चाहिँ अहिले पानी लगेर सिँचाइ गर्न सकेको अवस्था छैन। यो पनि एउटा संरक्षणको अभावको एउटा नमुना हो। हेर्न सक्नुहुन्छ यो डिलदेखि त माथिल्लो भागमा बिचको चेपमा मात्रै झरेको छ पानी, चेपमा छ। उता तल्लो छेउमा हुँदाखेरि मान्छेलाई नुहाइधुवाइ गर्न, लुगा धुन काम दिने अवस्था थियो। अब तल्लोपट्टि म देखाउँछु, तल्लोपट्टि चाहिँ एउटा सानो तिरतिरे धारा आएको छ यहाँनिर, अनि उता यी यसरी छ, तर नुहाउन र लुगा धुन पनि नमिल्ने गरी पानी नै जान नसकेको अवस्था छ। यहाँ पाइप देखिरहेको छ, यो चाहिँ गाउँमा लगिएको खानेपानीको पाइप हो। यहाँबाट यसरी लिक भएर पनि पानी गइरहेको छ। र यो देवीझोडामा रहेको यो सिमसारमा अहिले पनि कुनै दिन त यहाँ ठाउँ खाली हुँदैन, भनेको 50 जना 100 जनासम्म युवाहरू आएर पौडी खेल्ने, रमाउने, यहाँ उफ्रिने गरेको अवस्था छ। तर यहाँको अवस्था भन्नुपर्दा यो संरक्षण र अलिकति प्रवर्धनको अभावमा यहाँ आउने युवाहरूले, पौडी खेल्न आउने आन्तरिक पर्यटकहरूले भनौँ, यहाँ चाहिँ खाजा खानको लागि पनि उता गाउँतिरै जानुपर्ने, अन्यत्रै जानुपर्ने अवस्था छ। यहाँ वरिपरि केही पनि सुविधा छैन। यदि यो राम्रो संरक्षण हुन्थ्यो, अलिकति प्रवर्धन हुन्थ्यो र यसलाई व्यवस्थित गर्न सकिन्थ्यो भने कसैले यहाँ व्यापार गरेर पनि जीविका गर्न सक्ने सम्भावनालाई भन्ने नजर अन्दाज गर्न सक्ने अवस्था छैन। यो प्रकृतिको सुन्दर यो रमणीय दृश्य जुन मैले देखाएँ र एकचोटि तपाईँहरूले पनि यो लालबित्तीबाट, यो मोरङको बेलबारी स्थित र पूर्व पश्चिम राजमार्गको लालबित्तीबाट 7 किलोमिटर उत्तर आएपछि यो क्षेत्र सातपत्रे देवीथान सिमसार आउन सकिन्छ। यहाँ आएर अवश्य एकचोटि भिजिट गर्नुहोला। गर्मीको याम छ, यहाँ आएर पौडी खेल्न सकिन्छ, नुहाइधुवाइ गर्न सकिन्छ, ठुल्ठुला धाराहरू छन्, धारामा नुहाइधुवाइ गर्न सकिन्छ र यो शीतलता अनुभव गरेर यहाँको रमणीय दृश्यहरू कैद गर्दै तपाईँहरूले एउटा मनोरञ्जन लिन सक्नुहुन्छ। आज मैले यस देवीजोडा सातपत्रे सिमसारको लाइभ दृश्य देखाएँ। भिडियो कस्तो लाग्यो र यो सिमसार देवीजोडा सातपत्रे सिमसार कस्तो लाग्यो पेज मार्फत यहाँहरूले कमेन्ट गरी प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो पेज लाइक गरिदिनु होला। फेरि पनि हामी यस्ता विभिन्न प्रकारका दृश्यहरू देखाउने नै छौँ। आजको लागि म अम्बिका भण्डारी पनि ओझेल पर्न चाहन्छु। नमस्कार।
बोल्दै हुनुहुन्थ्यो। दाजुको फोकाइ पनि आयो।